दोहोऱ्याउनु पर्ने र व्याख्या गर्नुपर्ने कुनै आवश्यकता महसुस गरेको छैन, किनभने सबै साथीहरू विद्वत वर्गको साथीहरू हुनुहुन्छ, धेरै कुराहरू आइसकेको छ। म थोरै कुराहरू राख्न अनुमति चाहन्छु। यसपालि मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ 2078मा हामी राष्ट्रिय गणना गर्दैछौँ। यसको इतिहासले यो 110 वर्ष व्यतीत गरेको छ। हामी त्यो ठाउँमा आइपुगेका छौँ र जनगणनाले पार्ने प्रभावको बारेमा सुरेश सरले धेरै विषयवस्तुहरू राख्नुभयो। यसले समाजको यो इन्डिकेटर पनि हो, हाम्रो समाज कुन ठाउँमा छ र कतातर्फ जान चाहन्छ भन्ने त्यसको ट्रेन्डहरू पनि हामीलाई बुझ्नलाई सहज हुन्छ। तर कहिलेकाहीँ हामीले गरेका गणनाहरूले ल्याएका तथ्याङ्कमा मिथ्याङ्क आयो भने त्यसले समाजलाई नै उल्टो असर पार्छ। मलाई एउटा कुरा थाहा छ, 2058 सालको राष्ट्रिय जनगणना नेपालमा चरम द्वन्द्वको अवस्था थियो। यस्तो आयो गणना कि झापा जस्तो जिल्लाको गणना पनि चाहिँ गलत आउनाले गर्दाखेरि हामी राजनीतिक कर्मीलाई अलिक बढी छिटो छुने निर्वाचन क्षेत्रको थप घट हो, त्यो स्वाट्टै निर्वाचन क्षेत्र घटेको थियो। दुईवटा कि तिनवटा गाउँ तत्कालीन गाउँ विकास समितिको जनगणना आइन्छ र क्षेत्र घटेर 5-6वटाबाट 5वटा भएको थियो। त्यस सँगसँगै अरू कति कुराहरू घट्यो होला, त्यो कुराहरू चाहिँ अब हामीले अध्ययन त गरेनौँ, तर पनि त्यसको असर चाहिँ समग्र क्षेत्रमा पर्यो भन्ने लाग्छ। र राज्यले जहिले पनि आफ्नो स्ट्राटेजीहरू तय गर्दा अथवा आवधिक योजनाहरू बनाउँदा राष्ट्रको जनगणनालाई महत्त्वपूर्ण आधार मान्ने गर्छ। हामी अहिलेसम्म 68को सेन्ससलाई आधार बनाएर नै सबै कुराहरू गरिरहेका छौँ। हाम्रा गाउँपालिकाहरू कतिवटा बनाउने, हाम्रा निर्वाचन क्षेत्रहरू कतिवटा बनाउने र हाम्रो मुलुकको कुन क्षेत्रको अवस्था के छ त्यसको आधारमा हाम्रो वार्षिक योजना मात्रै होइन, आवधिक योजना कसरी बनाउने भन्ने कुरा पनि सरकारले त्यसको बेसमा गर्ने गर्छ। त्यसले गर्दाखेरि यी कुराहरू सही ढङ्गले आउनुपर्छ र बडो राम्रो नारा मेरो गणना मेरो सहभागिता भन्ने छ, यो हरेक इन्डिभिजुअललाई छुने गरी आएको छ। तर योभन्दा अघिल्लो साल अघिल्लो पटक तय गरिएको नारा पनि बडो टची थियो, अहिले पनि हामीले बिर्सेका छैनौँ। नभए राष्ट्रिय जनगणना तथ्याङ्क विभागले ल्याएका नाराहरू हामीले 10 वर्ष सम्झिनुपर्ने, न हामी राजनीतिक कार्यकर्ताको दिमागमा हुन्छ न अरू कसैको दिमागमा हुन्छ। कोही नछुटोस् कोही नदोहोरियोस्, बडो मिठो नारा थियो। यसलाई पनि यसलाई सब नाराको रूपमा अथवा के सब टाइटलको रूपमा चाहिँ राखिरहनुपर्छ होला डोनी सर, मेरो आग्रह पनि छ, यो बडा राम्रो छ।
यसमा चाहिँ उल्लेख भएको हुन्छ र समग्र ह्युमन डेभलपमेन्टका इन्डिकेटरहरू हेरेर जनगणनामा समावेश गरिन्छ र यसले देशभरिको जनसङ्ख्याको अवस्थिति अवस्था चित्रण गर्छ। अघि विवेक गौतमजीले भने जस्तो बालबालिका कति छन्, युवाहरू कति छन्, वृद्धहरू कति छन्, कुन उमेर समूहका मानिसहरू कति छन्, त्यो थाहा भइसकेपछि मात्रै स्टेटले पोलिसी बनाउनको लागि सपोर्ट पुग्ने हो। हाम्रा पञ्चवर्षीय योजनाहरू त्यही आधारमा आउने हुन्। कहाँनिर इन्टरभेन्सन गर्ने हो भन्ने कुरा त्यो गणनाको तथ्याङ्कबाट थाहा हुने हो। यतिखेर हामी यो चाहिँ पपुलेसन डिभिडेन्डको अवस्थामा छौँ। भन्नुको अर्थ यो पपुलेसनको साइजलाई हेर्दाखेरि युवा उमेर समूहका मान्छेहरूको सङ्ख्या ज्यादा छ नेपालमा। त्यो नेपालको लागि राम्रो पक्ष हो। धेरै देशहरूमा त्यस्तो हुँदैन। तर अब अनफर्चुनेटली त जुन उमेर समूहको मान्छेको सङ्ख्या बढ्ता छ र हाम्रो लागि उत्पादक जनशक्ति हो, त्यही चाहिँ अहिले विदेशमा छ धेरै जसो मात्रामा। 40 लाख, 40-45 लाख पपुलेसन विदेशमा छ र।
अथवा अरू धेरै कुराहरूमा ढाडढुट पनि अब युवा उमेरमा आएको मान्छेलाई भनिदिने, अनि आएको मान्छेले पनि एउटा घरमा बसेर 7वटा घरको 10वटा घरको त्यहीँबाट सोधिदिने काम पनि गर्थ्यो, किनभने उसलाई अल्छीपन।